सलमानखानले सगरमाथा आरोहण गर्ने पक्का। बलिउड अभिनेता सलमानखानले विश्वकै अग्लो चुचुरो सगरमाथा आरोहण गर्ने बताएका छन्। बुधबार भारतबाट नेपालका पर्यटक मन्त्री प्रेम आलेसँग सोल्टी होटलमा आयोजित भिडियो संवाद कार्यक्रममा उनले मन्त्री आलेले गरेको नेपाली हिमाली आरोहणको निम्तोलाई स्वीकार गर्दै सगरमाथा आरोहण गर्ने बताएका छन्। उनी जेठ 14 गते काठमाडौँमा सांगीतिक कार्यक्रम दबङ लाइभ इन नेपाल कार्यक्रमका लागि आउँदैछन्। कोरोना महामारीका कारण थलिएको नेपालको पर्यटन बजार चलाउन माइन बनाउने उद्देश्यले काठमाडौँको ओडिसी इन्टरमेन्ट प्राली र हिटा समूहले यो कार्यक्रम गर्दैछन्। उक्त कार्यक्रमबारे सार्वजनिक गर्न आयोजित कार्यक्रममा मन्त्री आलेले सलमानखानलाई जेठ 14 गते हेलिकप्टर उडानबाट पहिलो सगरमाथा लगायत हिमाली देशलाई हिमाली देखाउन पर्वतीय उडानमा लैजाने सुनाएका थिए। उक्त कार्यक्रममा पनि खानले रुचि देखाउँदै सगरमाथा जाने भनेका छन्। 4000 मिटर उचाइमा पुगेर सगरमाथा सामु बसेर हिमाल हेर्दै ब्रेकफास्ट गर्ने कार्यक्रम विदेशी पर्यटकहरूमाझ प्रख्यात रहेको छ। सलमानले अबका दिन आफ्ना कुनै सिनेमा वा टिभी सो सुटिङ गर्नुपर्ने भएमा स्क्रिप्ट अनुसार नेपाल पनि आउन सक्ने बताएका छन्। आयोजक ओडिसीका प्रबन्ध निर्देशक सीमान्त गुरुङका अनुसार उनको कार्यक्रम दशरथ रंगशालामा हुनेछ। 30,000 दर्शक अपेक्षा गरेको कार्यक्रममा 5, 10, 15 र 24,000 सम्मका टिकट रहने बताएको छ। सलमानसँग नायिका ज्याकलिन फर्नान्डिस, सोनाक्षी सिंहा, कोरियोग्राफर प्रभु देव लगायत एक दर्जन बलिउड कलाकार नेपाल आउँदैछन्। उक्त कार्यक्रम यसअघि 2074 फागुनमा टुडीखेलमा आयोजना हुने पक्का पक्की भइसकेको थियो। सलमानखानका भाइ सोहेल खान काठमाडौँ आई पत्रकार सम्मेलन गरेर फर्किसकेका छन्, तर त्यस बेला असुरक्षाको कारण देखाउँदै आयोजकले मिति सार्नु परेको थियो। कोरोना महामारी कारण थप 2 वर्ष यो कार्यक्रम स्थगन भएको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। कोइराला समूहको निष्कर्ष अब पार्टीमा भाग माग्न नदिने, शक्ति प्रतिरोध गर्ने। नेपाली कांग्रेसका नेता शेखर कोइराला समूहले सभापति शेरबहादुर देउवाले महाधिवेशनको 40% मतको अस्तित्व स्वीकार गर्न नचाहेको निष्कर्ष निकालेको छ। कोइराला समूहले अब पनि सभापति देउवा एकलौटी अब अघि बढ्न खोजे त्यसको सशक्त प्रतिरोध गर्ने निर्णय गरेको छ। महाधिवेशनपछि सभापति देउवाले पार्टीका सबैजसो निर्णयमा आफूलाई मतदान नगर्ने नेता कार्यकर्ताहरूलाई किनारा लगाउने गरी निर्णय गरेको कोइराला समूहको निष्कर्ष छ। यसअघि महाधिवेशन लगत्तै सभापतिका उम्मेद्वार कोइरालाले पार्टीमा भागबण्डा नमान्ने र गुट नचलाउने भनेका थिए। तर बुधबार काठमाडौँमा बसेको कोइराला समूहको बैठकले यसअघि सभापतिलाई सघाउने गरी गुटबन्दी नगर्ने र भागबण्डा नमाग्ने भन्ने भएको पनि सभापति पार्टीमा सबै नेता कार्यकर्तालाई न्याय गर्न नसक्ने देखिएको अब भाग माग्ने र नदिए त्यसको सशक्त प्रतिरोध गर्ने निष्कर्ष निकालेको हो। महाधिवेशनपछि सभापतिबाट जे जति मनोनयन नियुक्त र गतिविधि भए ती सबैमा सभापतिबाटै गुटबन्दी गर्ने काम भएको छ। हाम्रो अस्तित्व स्वीकारिएको छैन, बरु हामीलाई विभिन्न बहानामा निराउ किनारा लगाउन खोजिएको छ। कोइराला समूहका एक पदाधिकारी भने हामीले सभापतिलाई सजिलो होस् भनेर भाग माग्दैनौँ भनेका हौं। सभापतिबाट न्याय नभएपछि हाम्रा मतदानमा हामीले नै जोगाउनु पर्ने भयो भने त्यसैले अब हामी पार्टीमा भागबण्डा माग्न नदिने, त्यसको सशक्त प्रतिरोध गर्ने निर्णयमा पुगेका छौँ। सभापति देउवाले पार्टीका निर्णय प्रक्रियामा आफूहरूसँग कुनै परामर्श र छलफल नगरेको कोइराला समूहका नेताहरूको बुझाइ छ। बुधबार बिहानै मात्र नेता कोइरालाले देउवासँग संवाद गरेर भातृ संस्थाको पदर्थ समिति गठनदेखि पार्टीले गर्ने सबै निर्णयमा छलफल गरेर निर्णयमा पुग्न र पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्न सुझाव दिएका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ।
बताउनुहुन्छ। धनबहादुर मगर जो उमेरको हिसाबमा अहिले 56 वर्षमा लागे, उनी 5 छोरा र 1 छोरीका पिता हुन्। सामान्य बाटो सरसफाई गरेर आफ्नो जीविकोपार्जन चलाउँदै आएका बुबालाई आफ्नो घरको बिहान बेलुकाको छाक टार्न नि धौधौ छ। बुबाले उपचारको बारेमा न त सोच्नै नै पाउनु भए न त उपचार गर्न नै परिवारको मजदुत आर्थिक सामान्य नै छैन। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सबै स्थानीय तहमा सत्ता गठबन्धन तयारी भागबण्डा र विधि तय गर्न षड्यन्त्र भएको छ। नेपाली कांग्रेस सहितको सत्तारूढ गठबन्धनले 763वटै स्थानीय तहसम्म चुनावी तालमेल गर्ने तयारी गरेको छ। त्यसका लागि गठबन्धनले भागबण्डा विधि टुङ्गो लगाउन संयन्त्र बनाउनु भएको छ। गठबन्धनले महानगरीयका र उपमहानगरीयका साझा उम्मेद्वारको निर्णय केन्द्रबाटै गर्ने तयारी गरेको छ। नगरपालिका र गाउँपालिका हकमा प्रदेश र नगरपालिका जिल्ला समितिलाई अधिकार दिएर चुनावी तालमेलको निर्णय गराउने तयारी भइरहेको कांग्रेसका एकजना प्रभावशाली नेताले बताउनुभयो। ती नेताका अनुसार गठबन्धनमा रहेका माओवादी केन्द्रका एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चालाई एमाले लगायत अन्य दलसँग तालमेल गर्न नदिने रणनीति अनुसार 743वटै स्थानीय तहमा तालमेल गर्ने निष्कर्षमा कांग्रेस पुगेको हो। यसबारेको औपचारिक निर्णय चैत 11 गते बस्ने केन्द्रीय समिति बैठकबाट गर्ने कांग्रेसको तयारी छ। माओवादी जसपासँगै एमाले पनि स्थानीय स्तरमा गठबन्धनका लागि खुला रहने निर्णय गरेपछि कांग्रेसले अहिलेको गठबन्धन जोगाएर जाने योजना बनाएको हो। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले तिनै तहको चुनावमा गठबन्धन बनाएर जाने जनाउसहित तयार रहन नेताहरू निर्देशन दिइसकेका छन्। अहिलेको सत्ता गठबन्धन जोगाइन भनी वामपन्थी गठबन्धन बन्छ। देउवाको भनाइ उद्धत गर्दै ती नेताले नेपाल खबरसँग भने, यदि वामहरू मिले भने हामीलाई गाह्रो पर्छ, वामलाई मिल्न नदिन पनि यो गठबन्धन तीनवटै चुनावसम्म कायम त्यसैले अनुसार सूची तयार गर्नु। वैशाख 30 गतिका लागि तय भएको स्थानीय तह निर्वाचनका लागि गठबन्धनको मुख्य दल कांग्रेस चुनावी तालमेलका लागि समयमै तयार नहुँदा अन्य दलहरूले एक्लै निर्णय गर्न थालेका थिए। जसपाले चुनाव जित्ने शर्तमा जनता जनमत पार्टी र राप्रपा बाहेकसँग चुनावी तालमेल गर्न सक्ने निर्णय गर्दै तल्लो कमिटिमा सर्कुलर पठाएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि जतिसुकै दलसँग गठबन्धन गर्न सकिने निर्देशन तल्लो तहमा पठाइसकेको छ। माओवादी केन्द्रले त चुनावी गठबन्धन बनाउन प्रदेश, जिल्ला र पालिका स्तरीय कमिटी बनाइसकेको छ। प्रत्येक कमिटीमा 3 जना सदस्य रहनेछन्। त्यसले केन्द्रसँग परामर्श गरेर गठबन्धनको निर्णय लिने अधिकार पाएको छ। वाम गठबन्धन वा कांग्रेस बाहेकका दलहरूको गठबन्धन बन्ने सम्भावना बढ्दै गएको विश्लेषण गरेर कांग्रेसले सबै तहमा गठबन्धन बनाएर जाने राजनीति बनाएको हो। चैत 11 गते बस्ने हाम्रो पार्टीको केन्द्रीय समिति बैठकले तल्लो तहसम्म गठबन्धन गरेर जाने निर्णय गर्छ। कांग्रेसका एक पदाधिकारीले नेपाल खबरसँग भने गठबन्धन बाहेकका दलहरूसँग तालमेल गर्न नपाउने शर्त भनी राख्छौं। गठबन्धनको एक प्रमुख दल माओवादी केन्द्र एमालेसँग कुनै पनि बेला मिल्न सक्ने डर कांग्रेसलाई छ। शर्त नराखी तालमेल गर्दा विगतमा जस्तै एमालेसँग गठबन्धन गरिदिन्छ। ती नेताले थपे यसपटक गठबन्धनको निर्णय कांग्रेसले सोच विचार गरेर गर्छ, चुनावमा गर्दैन। स्रोतका अनुसार स्थानीय तहमा तालमेल विधिबारी खाका निर्माण गर्न संयन्त्र बनाउने तयारी शीर्ष नेताहरूले गरेका छन्। गठबन्धनमा रहेका सबै दलबाट दुई दुई जना राखेर संयन्त्र बनाउने तयारी भइरहेको कांग्रेसका एक नेताले बताए। मंगलबार प्रधानमन्त्री देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालबीच स्थानीय तह निर्वाचनका लागि संयन्त्र बनाउने बारे छलफल भएको थियो। 1-2 दिनभित्र संयन्त्र बनाएर अघि बढ्ने तयारी छ। संयन्त्रले सबै स्थानीय तहमा गरिने तालमेल र भागभण्डा बारे खाका बनाउनेछ। त्यो खाका गठबन्धनमा रहेका शीर्ष नेता समक्ष राखिनेछ। तालमेल गर्दा पार्टीको बलियो पक्ष, कमजोर पक्ष, जनाधार समेत अध्ययन हुनेछ। नेताहरूका अनुसार अहिलेसम्म एमाले जितेका स्थान जति भागभण्डा गरेर जाने प्रस्ताव छ। राष्ट्रिय सभा निर्वाचनमा त्यही विधि अनुसार भागभण्डा गरिएको थियो। 2064मा काठमाडौँ र पोखरा गरी 2 महानगरीय 7 उपमहानगरीयका सहितका 123 नगरपालिका र 151 गाउँपालिका अध्यक्ष एमाले जितेको थियो। यस्तै 1 महानगरपालिका र 7 उपमहानगरपालिका सहित 137 नगरपालिका उपप्रमुख र 194 पालिकाको गाउँ उपाध्यक्षमा जितेको थियो। 2560 वडामा वडा अध्यक्ष जितेको एमाले 2756 महिला सदस्य र 2680 दलित महिला सदस्य र 5458 खुला वडा सहित सदस्य सहित 14,098 जनप्रतिनिधि निर्वाचन गरेको थियो। मेयर, उपमेयर, अध्यक्ष, वडा उपाध्यक्ष र वडा अध्यक्षसम्म मिलाएर भागबण्डा गराउने तयारी छ। तर एमालेबाट विभाजन भएर बनेको एकीकृत समाजवादी पार्टीलाई कुन विधि अनुसार स्थानीय तहको नेतृत्व दिने भन्ने सकस परेको एक अर्का नेताले बताए। माधव नेपालजीको समाजवादी पार्टी पहिलो एक चुनाव भाग लिँदैछ। ती नेताले भने उहाँहरूको बलियो पक्ष र जनाधार कसरी मापन गर्ने भन्ने छ। जुन बनाउँदा सम्मानजनक हुन्छ त्यही गर्छौं। गठबन्धनका दलहरूले देशभरबाट आफ्नो पक्षको माहौलबारे रिपोर्ट संकलन गरिसकेका छन्। कांग्रेसले यो अवधिमा एक महिने अभियान चलाइरहेको छ। माओवादी केन्द्रले 3वटै गैर भूमिसहित 10वटै प्रदेशमा भेला र प्रशिक्षण राखेको छ। एकीकृत समाजवादीले पनि देशभर पार्टीको अवस्था बुझिरहेको छ। समाजवादी पार्टीका महासचिव बेदुराम भूषालले देशभरको अवस्थाको रिपोर्टिङ लिने काम भइरहेको बताउनु भएको छ। अहिले हामी देशभरको अवस्थामा रिपोर्टिङ लिइरहेका छौँ। भूषालले भने कुनै ठाउँमा दोहोऱ्याएर पनि वस्तुस्थिति बुझ्ने काम भइरहेको छ। गठबन्धन गरेर चुनावमा जाने सहमति भइसके पनि कुन विधिमा गर्ने टुङ्गो नलाग्ने भनेको उनले बताएका छन्। अर्घखाँची, कास्की र धनकुटामा जिल्ला तहबाटै कांग्रेस सहितको गठबन्धन बनेको घोषणा भइसकेको छ। यही मोडलाई आधार बनाएर चुनावी तालमेल बारे निर्णय हुने नेताहरू बताउँछन्। 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा चुनावी तालमेल गर्ने कुन कुरा निश्चित भए पनि नगरपालिका र कुरा 6 महानगरपालिका मध्ये गठबन्धनका माओवादी केन्द्रले चितवनको भरतपुर र जसपाले पर्साको वीरगञ्ज जितेको थियो। कांग्रेसले ललितपुर र विराटनगर जितेको थियो। 11 उपमहानगरपालिका मध्ये एमाले 7वटा जितेको थियो। बाँकी 4 मध्ये राप्रपाले नेपालगञ्ज उपमहानगरपालिकाका, जसपाले जनकपुर उपमहानगरपालिका र बाँकी 2 कलैया उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका कांग्रेसले जितेको थियो। अब आउनु अर्को समाचारतर्फ लागौँ। प्रहरीले 12 घण्टाभित्रै पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। झाडीमा फेला पार्दा उनी रगत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8बाट खेल्दै गरेको अवस्थामा चोकफन चक्लेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको घर वरिपरिमा करणी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई रात एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसिरहेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मंसिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको शव विभत्स अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ।
अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भयो र स्थानीय विश्व निरौला भन्छन् उनका।